सामुदायिक रेडियो पश्चिमावास 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radiopaschimabas.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको दिउँसो 2 बजेको आजको खबरमा पवित्र ढकालको नमस्कार। सबैभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। धनगढीमा मोटरसाइकल र मिनी ट्रक ठोकिँदा एकजना घाइते। कैलालीमा कार्यरत दुईजना सशस्त्र प्रहरीमाथि जबरजस्ती करणी गरेको आरोप, जाहेरी दर्ता। सुदूरपश्चिमका यातायात व्यवसायलाई फेरि लकडाउन हुने डर। बैतडीका दुई स्थानीय तहसिल, कञ्चनपुरमा हात्ती आतंक, पाक्नै लागेको झन्डै 7 बिघा धानबालीमा क्षति। बझाङमा 25 किलो चरेससहित दुईजना पक्राउ। शङ्करदास बैरागी मुख्य सचिव, खतिवडा अमेरिका र रेग्मी बेलायतका लागि राजदूत सिफारिस। र भारतमा कोरोना संक्रमितको संख्या 63 लाख नाग्यो।
यो पूजामा लगाउने जुवारी कोट अनि यो चाहिँ मेरो झिल्के चस्मा।
चस्मा त खुब सुहाएको छ, तर जुवारी कोट ठाटिएर जानै पर्ने मेसो चाहिँ के पर्यो?
लकडाउन खुल्यो नि, यो भन्दा ठुलो खबर के हुन्थ्यो र गीता?
ए लौ न, यो समय हर्षोल्लासको हो र भने? देशमा हजारौंलाई रोगले समातिसक्यो, लकडाउन खुलाउने बाध्यता भएर पो सरकारले खुलाएको। कोरोना सखापै पारेर खुल्या होइन नि।
ठिक छ, तर घरमा बस्दा बस्दा शरीरै कुँजो होला जस्तो भइसक्यो। बिर्खेको घरमा सत्यनारायणको पूजा पनि छ। धर्मकर्मको काममा जाँदा कोरोना सोरोना लाग्दैन क्या? फेरि गाउँका सबै चिनजानकै हुन् आउने पनि।
हेर्नुहोस्, यो पूजा आजाको अवसर भनेर नजानुहोस्। सुरक्षित हुनको लागि सकेसम्म बाहिर हिँडडुल नगरेकै राम्रो।
धेरै नअत्ताउ न, म मास्क लगाइहाल्छु नि। पूजा नि खुल्ला आँगनको हावा खेल्ने ठाउँमा हुने हो।
6 फिटको दूरी राखेर बस्नुहोस् है त। अनि हात पनि 20 सेकेन्डसम्म धोइराख्नुहोस्। होम हाल्ने बेला याद राख्नुहोस्, अलिक छुट्टै बस्नुहोस् है त।
ल ल, भइहाल्छ नि।
लकडाउन हट्यो तर कोरोना मुक्त भएको होइन। सकेसम्म सुरक्षित हुने उपाय अपनाऊ। भिडभाडमा नजाऊ, जानै परे पनि मास्क लगाऊ र साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धोऊ। आफू र परिवारलाई कोरोना महामारीबाट जोगाउने उपाय तपाईँकै हातमा छ।
कोभिड सञ्चार समूहद्वारा जनहितमा जारी।
अब आजको खबर विस्तारमा। धनगढीमा मोटरसाइकल र मिनी ट्रक एक आपसमा ठोकिँदा एकजना घाइते भएका छन्। मोहना तरिया 6 लेन सडक खण्डको चटकपुरमा मोटरसाइकल र मिनी ट्रक ठोकिएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा सवार एकजना घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। उहाँले घाइतेलाई उपचारका लागि सेती अस्पतालमा लगिएको बताउनुभयो। मिनी ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने घटनाको विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। कैलालीमा कार्यरत दुईजना सशस्त्र प्रहरी जवान विरुद्ध जबरजस्ती करणी गरेको आरोप लागेको छ। जिल्लाको श्रीलङ्का पोस्टमा कार्यरत सशस्त्र प्रहरी जवानले जबरजस्ती करणी प्रयास गर्दै यौन दुर्व्यवहार गरेको भन्दै इलाका प्रहरी कार्यालय राजापुर बर्दियामा जाहेरी दर्ता गरिएको छ। गत भदौ 15 गते कर्णाली नदीमा माछा मारेर फर्किने क्रममा 19 वर्षीय विवाहित युवती र 14 वर्षीय बालिकामाथि दुवैजनाले जबरजस्ती करणी उद्योग गरेको दावीसहित जाहेरी दर्ता भएको बताउँदै घटनाको अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय राजापुरले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर सक्रिय संक्रमितको संख्या 25,000 पुगे पुनः लकडाउन गर्नुपर्ने धारणा सार्वजनिक गरेपछि सुदूरपश्चिमका यातायात व्यवसायीहरू हच्किएका छन्। व्यवसायीहरूमा फेरि लकडाउन त हुँदैन भन्ने त्रास देखिएको छ, जसका कारण चाडपर्वमा हुने भिड व्यवस्थापन गर्न सुदूरपश्चिममा थप सार्वजनिक सवारी सञ्चालनको विषयमा अन्यलता बढेको छ। रिभरसाइड यातायातका प्रणालीका अध्यक्ष धीरज शाहीले सरकारको भर नहुँदा चाडपर्वमा थप सवारी सञ्चालनबारे निर्णय लिन नसकेको बताउनुभयो। विगतका वर्षहरूमा दशैं आउन एक महिना अगाडिदेखि नै अग्रिम टिकट बुकिङ खुला हुने गरेको थियो, तर यस वर्ष भने दशैं आउन एक महिना पनि बाँकी नरहेका बेला थप सवारी सञ्चालन गर्ने कि नगर्ने भन्ने विषयमा टुङ्गो लागेको छैन। महाकाली यातायात प्रणालीका अध्यक्ष डम्बर पन्तले चाडपर्वमा यात्रुलाई गन्तव्यमा पुर्याउनका लागि स्थानीय प्रशासनले सहजीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले सीमानाकाबाट स्वदेश फर्किने क्रम जारी नै भएकाले स्थानीय प्रशासनले सवारी सञ्चालनमा सहजीकरण गर्नुपर्ने बताउनुभयो। कोरोना भाइरसको प्रभावका कारण 6 महिनादेखि ठप्प सवारी साधनहरू पूर्ण रूपमा असोजदेखि मात्रै सञ्चालनमा आएका हुन्। अहिले 50% यात्रु बोक्ने अनुमतिमा सार्वजनिक सवारी सञ्चालनमा आएका हुन्।
दशैंको बेला हुने भिडभाडलाई मध्यनजर गरी स्थानीय प्रशासनले समेत निषेधाज्ञाको घोषणा गर्छ कि भन्ने आशंकाका कारण पनि यातायात व्यवसायीहरू रहेका छन्। कोरोना संक्रमणको त्रासका कारण धेरै प्रदेशवासीहरू घरभित्रै बसेका छन्। विशेष गरी कोरोनाकै कारण विद्यालय कलेजहरू बन्द भएका कारण गत वर्षको भन्दा यो वर्ष दशैंका लागि घर फर्किनेको संख्यामा कमी आउने देखिएको छ। तर पनि काम विशेषले घर बाहिर रहेकाहरूलाई कसरी गन्तव्य स्थानसम्म पुगाउने भन्ने विषयमा भने कुनै टुङ्गो लागेको छैन। सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटाले यात्रुको चापलाई मध्यनजर गर्दै सवारी सञ्चालन गर्ने बताउनुभयो। कैलाली र कञ्चनपुरका स्थानीय प्रशासनले भने कोरोना संक्रमणको दर अहिलेकै जस्तो भए निषेधाज्ञा र लकडाउन नहुने प्रतिक्रिया दिएका छन्। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएको भन्दै बैतडीका दुई स्थानीय तहलाई सिल गरिएको छ। जिल्लाको मेलौनी नगरपालिका र फुर्सोरी नगरपालिका क्षेत्रलाई सिल गरिएको हो। मेलौनी नगरपालिकाका गाडीका चालक र भारतबाट फर्केका एक स्थानीयवासीलाई कोरोना पुष्टि भएसँगै असोज 13 गतेदेखि असोज 17 गते राति 12 बजेसम्मका लागि नगर क्षेत्र सिल गरिएको प्रमुख प्रशासकीय अधिकृत रामदत्त भट्टले बताउनुभयो। यस्तै फुर्सोरी नगरपालिका क्षेत्रलाई पनि असोज 11 गतेदेखि अनिश्चितकालका लागि सिल गरिएको छ। भारतबाट फर्केका एकजनाको कोरोनाका कारण मृत्यु भएको र 8 जना नयाँ संक्रमित थपिएपछि नगर क्षेत्र सिल गर्ने निर्णय भएको प्रमुख प्रशासकीय अधिकृत हरिबहादुर चन्दले जानकारी दिनुभयो। सिल भएको अवधिमा स्वास्थ्य र आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण सेवा बन्द रहेका दुवै स्थानीय तहले जनाएका छन्। कञ्चनपुरको दक्षिणी क्षेत्रमा हात्तीले आतंक मचाउन थालेको छ। जिल्लाको लालझाडी गाउँपालिकाका लगायतका स्थानीय तहमा ठूलो झुन्डमा गाउँ प्रवेश गर्ने हात्तीको बथानले आतंक मचाउन थालेपछि किसानहरू त्रसित भएका छन्। बुधबार राति मात्र लालझाडी गाउँपालिका वडा नम्बर 4 को डाँडाजाईमा 20-22 को संख्यामा गाउँ प्रवेश गरेको हात्तीको बथानले अन्नबालीमा क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर थापाले बुधबार राति डाँडाजाई पसेको हात्तीको बथानले किसानले लगाएको धानबाली र उखुबारीमा क्षति पुगाएको जानकारी दिनुभयो। प्रहरी नायब उपरीक्षक थापाका अनुसार हात्तीले झन्डै 7 बिघा धानबाली र उखुबारीमा क्षति गरेको छ। स्थानीय टौवा राणाले लगाएको 2 बिघा गहुँ, चौधरी नारायण राणा, रामदिन राणाको 1-1 बिघा धानबाली र रामदिन राणाकै 1 बिघा उखुबारीमा क्षति पुगाएको उहाँले बताउनुभयो। यस्तै अजय राणाले लगाएको 17 कट्ठा धानमा समेत हात्तीको बथानले क्षति गरेको प्रहरी नायब उपरीक्षक थापाले बताउनुभयो। उहाँका अनुसार राति नै स्थानीय तह र प्रहरीले हात्तीको बथान भगाएपछि थप धेरै क्षति हुन नपाएको हो। हात्तीले मानवीय र अन्य भौतिक क्षति भने गरेको छैन। प्रहरीले 25 किलो चरेसहित बझाङका दुईजनालाई पक्राउ गरेको छ। जिल्लाको बिथरचिट गाउँपालिका 2 लिम भन्ने स्थानमा लुकाई छिपाई राखेको अवस्थामा प्रहरीले 25 किलो चरेसहित बुङ्गल नगरपालिका 2 का 25 वर्षीय धनबहादुर धामी र सोही वडाका 28 वर्षीय धनबहादुर धामीलाई पक्राउ गरेको हो। सुदूरपश्चिम प्रहरी अनुसन्धान समूहबाट प्रहरी नायब निरीक्षक केशव जोशीको कमान्डमा खटिएको टोलीले विशेष सुराकीको आधारमा प्लास्टिकमा बेरेर कपडाको भारी बोक्ने बनाई चरेस बोकेर बुङ्गलबाट बित्थरचिरतर्फ गइरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको हो। चरेसहित पक्राउ परेका दुवैजनालाई अहिले प्रहरी चौकी बित्थरचिरमा राखिएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल सरकारको मुख्य सचिवमा शङ्करदास बैरागी नियुक्त भएका छन्। यसैगरी पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई अमेरिकाका लागि नेपालको राजदूत नियुक्त गर्न सिफारिस गरिएको छ। आज बसेको मन्त्रीपरिषद बैठकले मुख्य सचिव लोकदर्शन रेग्मीले बुधबार दिएको राजीनामा स्वीकृत गर्दै बैरागीलाई मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको मन्त्री परिषदका एक सदस्यले जानकारी दिएका छन्। मुख्य सचिवका लागि बैरागी सहित केदार बहादुर अधिकारी, मोहन कृष्ण सापकोटा लगायत दावीदार थिए। 3 वर्षे कार्यकाल पूरा गरी आगामी कार्तिक 3 गते अवकाश पाउने रेग्मीले त्यसको 2 साता अघि नै राजीनामा दिएका थिए। रेग्मीलाई बेलायतको राजदूत नियुक्त गर्न मन्त्री परिषदले सिफारिस गरेको छ। राजदूतहरूको नियुक्ति संसदीय सुनवाईको प्रक्रिया पूरा भएपछि राष्ट्रपतिबाट हुने कानुनी व्यवस्था छ। पूर्व अर्थमन्त्री डाक्टर खतिवड़ालाई कार्यकाल सकिए लगत्तै सरकारको प्रमुख आर्थिक सल्लाहकार बनाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी कार्तिक 7 गतेदेखि कानून बमोजिम विज्ञापन रहित प्रसारण सेवा क्लिन फिड लागू हुने बताउनु भएको छ।
नवगठित मिडिया एलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकार नेतृत्वको टोलीलाई हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बधाई दिँदै प्रधानमन्त्री ओलीले कानूनको पालनामा सरकार पछि नहट्ने स्पष्ट पार्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको समेत कार्यभार सम्हाल्नुभएका प्रधानमन्त्री ओलीले सूचनाको हक सम्बन्धी कानून अफवाहको चक्रव्यूह सिर्जना गर्न नभएको स्पष्ट गर्दै पारस्परिक सहयोगका साथ अघि बढ्न पनि आह्वान गर्नुभयो। प्रधानमन्त्री प्रेस सल्लाहकार सूर्य थापाका अनुसार प्रधानमन्त्री ओलीले पत्रकारको भौतिक सुरक्षाको सरकारले 100% सुनिश्चितता गर्ने र अन्य क्षेत्रमा सम्भव भएसम्मका सहयोग, सुरक्षा र संरक्षण हुने पनि बताउनु भएको थियो। र भारतमा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या 63 लाख नागेको छ। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार अहिलेसम्म भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या 63,12,585 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोनाका 86,821 नयाँ संक्रमित थपिएका हुन्। पछिल्लो केही दिन यता नयाँ संक्रमितको संख्यामा कमी आएको भए पनि पुनः यो संख्यामा वृद्धि हुन थालेको छ। बुधबार दिएको जानकारी अनुसार त्यसअघिको 24 घण्टामा 80,764 नयाँ संक्रमित फेला परेका थिए। त्यस्तै भारत कोरोनाबाट मृत्यु हुनेको संख्या पनि 98,000 नागेको छ। अहिलेसम्म 98,678 जनाको कोरोनाबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा 1,181 जनाको कोरोनाबाट मृत्यु भएको हो। भारत अमेरिकापछि सबैभन्दा धेरै कोरोना संक्रमित भेटिएको मुलुक हो। अमेरिकामा अहिलेसम्म 72 लाखभन्दा धेरै कोरोना संक्रमित फेला परेका छन्। यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। धनगढीमा मोटरसाइकल र मिनी ट्रक ठोकिँदा एकजना घाइते। कैलालीमा कार्यरत दुईजना सशस्त्र प्रहरीमाथि जबरजस्ती करणी गरेको आरोप, जाहेरी दर्ता। सुदूरपश्चिमका यातायात व्यवसायलाई फेरि लकडाउन हुने डर। बैतडीका दुई स्थानीय तहसिल कञ्चनपुरमा हात्ती आतंक, पाक्नै लागेको झन्डै 7 बिघा धान बालीमा क्षति। बझाङमा 25 किलो चरेसहित दुईजना पक्राउ। शङ्करदास बैरागी मुख्य सचिव, खतिवडा अमेरिका र रेग्मी बेलायतका लागि राजदूत सिफारिस। र भारतमा कोरोना संक्रमितको संख्या 63 लाख नाग्यो। हवस् त, यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। अपराह्न 4 बजे खबर संक्षेपका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक शङ्कर विकलाई धन्यवाद। पवित्र ढकाल बिदा हुन्छु। नमस्कार।